साथीहरूलाई नमस्कार, म रोशन श्रेष्ठ फेरि पनि यहाँहरूको बिचमा एउटा सानो सन्देश लिएर आएको छु। साथीहरू, जब तपाईँको पछाडि कसैले एउटा सानो किल्लाले घोचिदिन्छ भने तपाईँलाई कस्तो लाग्छ अथवा कस्तो महसुस हुन्छ? सायद तपाईँलाई दुख्छ अनि हामी त्यो दुखाइ सहन नसकेको कारणले गर्दा हामी छटपटाउँछौँ, हामी चिल्लाउँछौँ, हामी कराउँछौँ होला। र तपाईँलाई थाहा छ, त्यो चिल्लाइरहेको अवस्थामा, तपाईँको दुखाइरहेको अवस्थामा जुन मानिसले तपाईँको पछाडि त्यो किल्लाले, त्यो काँटीले घोचिरहेको हुन्छ नि, मानिसले त्यो मानिसलाई, घोचेको मानिसलाई समाजले हेर्दैन, देख्दैन र अन्य मानिसले पनि हेर्दैन। तर तपाईँ र म चिल्लाएको भने मानिसले आँखा तानी तानी हाम्रो समाजले वरिपरिका मान्छेहरूले हामीलाई हेरिरहेको हुन्छ। तपाईँलाई थाहा छ, हामी हरेक अवस्थामा हामी घोचिएका हुन्छौँ, हाम्रो शरीरमा त्यो किल्ला गाडिएको हुन्छ, गोपिएको हुन्छ, हामीले महसुस गर्दैनौँ। कसले गोपिरहेको हुन्छ त? धेरै अवस्थामा तपाईँका नजिकका मान्छेहरूले घोचिरहेका हुन्छन्, तपाईँका आफन्तले घोचिरहेका हुन्छन्, तपाईँको रिश्तेदारहरूले, तपाईँको आफन्तजनहरूले पनि तपाईँलाई त्यो काँटी घोपिरहेको हुनसक्छ। तर यो समाजले त्यो कुरालाई देख्दैन, तपाईँ र म रोएको र घोचिएको मात्र देख्दछ। त्यस कारणले गर्दा म तपाईँलाई अन्तिममा यही भन्न चाहन्छु, तपाईँको दुःख, वेदना र पीडा अरूलाई लगेर सुनाउनु व्यर्थ छ। किनभने तपाईँलाई थाहा छ, थोरै मान्छेले मात्र तपाईँलाई सहानुभूति देखाउला, कठै बिचरा भन्ला, तर धेरैले तपाईँको पछाडि ठिकै भयो भन्ने मानिसको जमात अहिलेको समाजमा छैन भन्न सक्दैन। हामीलाई थाहा छ, यो तपाईँले ख्याल गर्नुहोला, सबै मानिसको घरमा नुन खुर्सानी हुन्छ, सबैको घरमा नुन खुर्सानी हुन सक्छ, तर सबैको घरमा मलम पट्टी नहुन सक्छ। त्यसैले तपाईँ र मेरो दुःखमा, तपाईँ र मेरो चिचाहटमा, तपाईँ मेरो रुवाईमा मलम पट्टी लाउने मान्छे कमै मात्रामा भेटिन्छ, तर नुन खुर्सानी दलिदिने मान्छेहरू चाहिँ प्रशस्त मात्रामा भेटिन सक्छ। त्यसैले तपाईँको समस्या, तपाईँको पीडा, तपाईँको दुःख तपाईँले कस्तो मानिससँग गएर बाँड्दै हुनुहुन्छ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। किनभने समाजले घोच्ने मान्छेलाई हेर्दैन, समाजले तपाईँलाई जसले गोपेको त्यसलाई देख्दैन, तर तपाईँको दुःखलाई, तपाईँको रुवाईलाई, तपाईँको चिचाहटलाई चाहिँ गरेर हेर्दछ। उनीहरूले दुःखलाई महसुस गर्दैन, तर के भन्छ अन्तिममा भने यो पागल भइसक्यो हो, त्यसै चिल्लाइरहेको छ। त्यसैले तपाईँको दुःख, तपाईँको वेदना, तपाईँको पीडालाई कस्तो व्यक्तिसँग तपाईँले सुनाउँदै हुनुहुन्छ, बाँड्दै हुनुहुन्छ, ख्याल गर्नु।